युक्रेनले मस्कोको दावी गरेको क्षेत्रबाट फिर्ता भएमा रुसले युक्रेनमा आक्रमण अन्त्य गर्ने, नभए रुसी सेनाले उक्त क्षेत्र बलपूर्वक कब्जा गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। अमेरिकी राष्ट्रपतिको शान्ति प्रस्तावको खाकाका बीच पुटिनको यो अभिव्यक्ति आएको हो। रुसी सेना बिस्तारै तर स्थिर रूपमा पूर्वी युक्रेनमा युक्रेनी सेना विरुद्ध महँगो लडाईँमा फसिरहेको छ। रुसले युद्ध जारी राख्ने बताइरहँदा उता वासिङटनले भने लगभग 4 वर्षको युद्ध अन्त्य गर्न गरेको आफ्नो प्रयासलाई नवीकरण गरेको छ र आश्चर्यजनक योजना अघि सारेको छ। प्रस्तावलाई मस्को र किभसँगको आगामी वार्ताको माध्यमबाट अन्तिम रूप दिने बताएको छ। यदि युक्रेनी सेनाले आफ्नो कब्जामा रहेको क्षेत्र छोडे भने हामी युद्ध अभियान रोक्नेछौँ। पुटिनले किर्गिस्तानको भ्रमणका क्रममा भने, यदि उनीहरूले त्यसो गरेनन् भने हामी यसलाई सैन्य माध्यमबाट प्राप्त गर्नेछौँ। युक्रेनको 5 भागको 1 भाग रुसले नियन्त्रण गरेको छ। कब्जा गरिएको भूमिको मुद्दा किभले कहिल्यै छाड्ने छैन भनेको छ। यो शान्ति प्रक्रियाको सबैभन्दा ठूलो अवरोधहरूमध्ये एक हो। वार्ताको अर्को महत्त्वपूर्ण मुद्दा भनेको युक्रेनको लागि पश्चिमी सुरक्षा सुनिश्चितता हो। भविष्यमा रुसले फेरि आक्रमण गर्नबाट रोक्नको लागि यो आवश्यक रहेको किभले बताएको छ। युक्रेनका युरोपेली सहयोगीहरूको सहभागिता बिना संयुक्त राज्य अमेरिकाले तयार गरिएको वासिङटनको मूल योजनाको किभलाई पूर्वी दोनेत्स्क क्षेत्रबाट फिर्ता गर्ने र दोनेत्स्क, क्रिमिया र लुगान्स्क क्षेत्रलाई रुसी भूगोलका रूपमा मान्यता दिने उल्लेख गरिएको छ। अमेरिकाले किभ र युरोपको आलोचनापछि गत हप्ताको अन्त्यमा मूल योजनालाई फिर्ता गर्दै अझै नयाँ संस्करण जारी गर्ने बताएको छ, तर यो अझै जारी भएको छैन। संशोधित नयाँ योजनाको अध्ययन गरेका पुटिनले यो वार्ताको सुरुवात हुन सक्ने बताएका छन्। उनले पछिल्लो मस्यौदाबारे भने, समग्रमा हामी सहमत छौं, यो भविष्यमा सम्झौताहरूको आधार बन्न सक्छ। प्रस्तावलाई अमेरिकाले लगभग 20 बुँदामा छुट्याएको अनुमान गरिएको छ। अमेरिकी वार्ताकार स्टिभ विटकोफ अर्को हप्ता मस्को भ्रमण गर्ने अपेक्षा गरिएको रुसी नेता पुटिनले बताएका छन्। अमेरिकी रक्षा मन्त्री डान ड्रिस्कोलले यसै साताको अन्त्यमा किभको भ्रमण गर्ने युक्रेनका शीर्ष राष्ट्रपतिका सहयोगी एन्ड्री येरमाकले बताएका छन्। बिहिबार आफ्नो टिप्पणीमा पुटिनले रुसले युक्रेनको पूर्वी दोनेत्स्क क्षेत्रको पोक्रोव्स्क र मर्नोगार्डमा युक्रेनी सेनालाई घेरेको दावी दोहोर्याए। क्रास्नोमेर्स्क र दिमित्रोभ पूर्ण रूपमा घेरिएका छन्। उनले सहरहरूका लागि रुसी नामहरू प्रयोग गर्दै भने, मस्को, भोप्चान्स्क र सिभन्स्कमा पनि अगाडि बढिरहेको छ। साथै गुलियापोलको प्रमुख बन्दोबस्तीका क्षेत्रको नजिक पुगेको छ। उनले थपे, युक्रेनले पोक्रोव्स्क र मर्नोग्राडलाई घेरेको अस्वीकार गरेको छ र आफ्नो सेनाले शत्रुसँग लडिरहेको बताएको छ। पुटिनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको वैधतामाथि पनि प्रश्न उठाएका छन् र उनीसँग कुनै पनि सम्झौतामा हस्ताक्षर गर्नु कानुनी रूपमा लगभग असम्भव हुने बताएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध रोक्नका लागि रुसीहरूसँगको समन्वयमा अघि सारेको 28 बुँदे शान्ति प्रस्तावमाथि छलफल जारी छ। त्यस प्रस्तावले रुसका प्राय सबै माग पूरा गर्ने र युक्रेनको सार्वभौम सत्तामा आघात गर्ने भन्दै युरोपेलीहरूले त्यसमा आपत्ति जनाएका छन्। उनीहरूले त्यस शान्ति प्रस्तावको काउन्टरमा अर्को प्रस्ताव लगाएका छन्, तर त्यसको पूर्ण पाठ सार्वजनिक भएको छैन। युक्रेनी र युरोपेलीहरूको आपत्तिपछि गत सप्ताहान्तमा स्विजरल्यान्डको जेनेभामा अमेरिकाका विदेश मन्त्री मार्को रुबियो र युक्रेनका प्रमुख सम्झौताकार आन्द्री येरमाक बीच भएको बैठकपछि ट्रम्पको शान्ति प्रस्तावका बुँदाहरूलाई घटाएर 19मा झारिएको छ। विशेष गरी उक्त प्रस्तावमा निहित युक्रेनी भूभाग र नेटोमा जोडिने युक्रेनको आकांक्षाको विषयलाई युद्धविरामपछि सम्झौता गरिने गरी अन्य विषयमा अघि बढ्न खोजिएको हो। 27 नोभेम्बरसम्ममा उक्त शान्ति प्रस्तावमा सहमति जनाउनका लागि ट्रम्पले युक्रेनलाई चेतावनी दिएको भए पनि पछि त्यसमा लचिलो हुँदै शान्ति सम्झौताको कठोर डेडलाइन तोक्न नमिल्ने बताएका छन्। उनले यसै साता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्ने सम्भावना रहेको भए पनि शान्ति प्रक्रियाको ठोस निष्कर्ष ननिस्किउन्जेल भेटघाट गर्न मानेका छैनन्। बरु उनले आफ्ना विशेष दूत स्टिभ विटकोफ र ज्वाइँ ज्यारेड कुशनरलाई रुसी अधिकारीहरूसँग कुराकानी गर्नका लागि अर्को साता मस्को पठाउने भएका छन्। राजनीतिक भन्दा पनि व्यापारिक पृष्ठभूमि रहेका यी दुई व्यक्तिलाई पठाएर ट्रम्पले शान्ति सम्झौतापछि रुससँग व्यापार गर्न चाहेको स्पष्ट सन्देश दिएका छन्। यसैबीच अमेरिकी सेनाका सचिव ड्यान ड्रिस्कोलले केही दिन अघि युएईको अबुधाबीमा युक्रेनी सेनाका गुप्तचर प्रमुख किरिलो बुदानोभ र रुसी अधिकारीहरूसँग कुराकानी गरेका छन्। ड्रिस्कोलले युक्रेनको राजधानी कीवमा फेरि वार्ता गर्ने कार्यक्रम छ। शान्ति प्रक्रिया अहिलेको स्थितिमा आइपुग्नुमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका विदेश नीति सहयोगी युरी उशाकोभ र ट्रम्पका विशेष दूत विटकोफको प्रमुख भूमिका छ। उनीहरूले गत अक्टोबर 14मा फोनमा गरेको कुराकानी अघि नै सकारात्मक माहौल बनेको देखिन्छ। उनीहरूको संवादको पाठ ब्लुमबर्ग सञ्चार माध्यमले केही दिन अघि सार्वजनिक गरेको थियो। त्यसमा विटकोफले उसाकोभलाई ट्रम्पसँगका छलफलमा आशावादी स्वर राख्न आग्रह गरेका थिए। त्यसको अर्थ हुन्छ विटकोफ र उसाकोभले त्यतिखेरसम्म 28 बुँदे शान्ति प्रस्तावको खाका तयार गरिसकेका थिए। ट्रम्प र पुटिन बीच सुमधुर सम्बन्ध रहेकाले नै यो सम्भव भएको हो। गत अगस्त 15मा पुटिन र ट्रम्प बीच अलास्कामा भएको शिखर सम्मेलनपछि शान्ति प्रक्रिया अघि बढेको हो। हुन त पुटिनका प्रेस सल्लाहकार दिमित्री पेस्कोभले तत्कालै शान्ति सम्झौता भइहाल्ला भनी अपेक्षा गर्न नमिल्ने बताएका छन्। त्यसका बावजुद शान्ति प्रस्तावको पछिल्लो मस्यौदालाई रुसले सकारात्मक रूपमा लिएको र कतिपय बुँदाहरूमा थप काम गर्नुपर्ने आवश्यकता अनुभव गरेको उसाकोभको भनाइ छ। यी सबै घटनाक्रम विकसित हुँदै गर्दा युक्रेन युद्ध अन्त्य हुने दिशामा अघि बढिरहेको संकेत पाइन्छ। तर यसमा भाँजो हाल्नका लागि युरोपेलीहरूले भरमग्दुर प्रयास गरिरहेका छन्। आफूलाई शान्ति प्रक्रियाबाट किनारीकृत गरिने डरले गर्दा उनीहरूले यस्तो काम गरिरहेको देखिन्छ। दोस्रो विश्वयुद्धपछि युरोपेली भूभागमा भएको सबभन्दा विनाशक युद्धमा युरोप महत्त्वपूर्ण सरकारवाला हो, तर उसले शान्तिका लागि रचनात्मक भूमिका खेलिरहेको देखिएको छैन। आफै जान्ने भएर उनीहरूले अमेरिकी प्रस्तावमा संशोधन गरेको बताइएको छ। विशेष गरी बेलायत, फ्रान्स र जर्मनीले यसमा अग्रणी भूमिका खेलिरहेका छन्। उनीहरूको यही अवरोधक कदमलाई बुझेर अमेरिकाका विदेश मन्त्री रुबियोले युरोपेली मस्यौदाको बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। त्यसमाथि उनले जेनेभा पुगेको बेलामा युरोपेली संघकी विदेश मामिला अधिकारी काया कालासलाई भेट्न अस्वीकार गरेका छन्। अमेरिकाको शान्ति प्रस्तावमा नेटोका विषयमा स्पष्ट उल्लेख छ, किनकि रुसको प्रमुख सुरक्षा चिन्ता नै त्यही भएकाले त्यसलाई सम्बोधन गरे मात्र सार्थक शान्ति प्रक्रिया अघि बढ्न सक्छ। इस्टोनियाकी पूर्व प्रधानमन्त्री कालास उग्र रुस विरोधी व्यक्ति हुन्। उनी रुससँग कुनै सम्झौता नगरी युद्ध जारी राखेर मस्कोलाई कमजोर बनाउनु पर्ने मान्यता बोक्छिन्। अमेरिकाको शान्ति प्रस्तावमा नेटोका विषयमा स्पष्ट उल्लेख छ, किनकि रुसको प्रमुख सुरक्षा चिन्ता नै त्यही भएकाले त्यसलाई सम्बोधन गरे मात्र सार्थक शान्ति प्रक्रिया अघि बढ्न सक्छ। प्रस्तावमा रुसले छिमेकी मुलुकहरूमा आक्रमण नगर्ने र नेटो पनि थप विस्तार नहुने उल्लेख छ। त्यसका साथै युक्रेनले नेटोको सदस्य नबन्ने भनी आफ्नो संविधानमा उल्लेख गर्ने भनी शान्ति प्रस्तावमा लेखिएको छ। हुन पनि युरोपको सुरक्षा संरचनामा नेटो र रुसको अवस्थितिका विषयमा स्पष्ट पारे मात्र युद्ध अन्त्य हुने बाटो खुल्नेछ। आखिर नेटोको आक्रामक विस्तारका साथै युक्रेनलाई नेटोमा जोड्ने प्रयासले गर्दा नै त्यसलाई रोक्न रुसले युक्रेनमाथि आक्रमण गर्नु परेको हो। तर युरोपको शान्ति प्रस्तावमा यी बुँदाहरूलाई हटाइएको बुझिन्छ। नेटोको थप विस्तार नहुने सिद्धान्तलाई पुरै हटाइएको देखिन्छ भने युक्रेनलाई नेटोको सदस्य बनाउनका लागि अहिले सर्वसम्मति नरहेको भनिएको बुझिन्छ। त्यसको अर्थ हुन्छ भविष्यमा युक्रेनलाई नेटोमा जोड्न पनि सकिन्छ।